साथीहरू, परमेश्वरसँग हाम्रो जीवनको लागि दुईवटा योजना छन्। हेर, उहाँले इजरायलीहरूलाई के भन्नुभयो? लेवी 11 अध्यायको 45 पद, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमेश्वर म नै हुँ, यसै कारण तिमीहरू पवित्र हो। त्यसैले पहिलो कुरा, उहाँले हामीलाई दासत्वबाट निकाल्नुभयो र यो पापमय जीवनबाट, त्यसैले हामी पवित्र हुनुपर्छ। र उहाँले यो किन गर्नुभयो? उहाँ भन्नुहुन्छ कि उहाँले हामीलाई पापको देशबाट बाहिर निकाल्नुभयो ताकि उहाँ हाम्रो परमेश्वर हुन सकुन्। साथीहरू, उहाँ तपाईँको परमेश्वर बन्न चाहनुहुन्छ, जसले तपाईँलाई सुरक्षा दिएर उहाँसँग राख्न चाहनुहुन्छ र तपाईँले आफ्नो जीवन प्रभुमा समर्पण गर्नुहोस् र तपाईँले आनन्दित जीवन पाउनुहुनेछ येशूको नाउँमा। तपाईँले हामीलाई पापबाट व्यर्थमा निकाल्नु भएन प्रभु, ताकि हामी पवित्र हुन सकौँ भनेर र तपाईँ हाम्रो परमेश्वर हुन सकोस् भनेर, जसले हाम्रो प्रार्थनाको उत्तर दिनुभएको होस् भनेर। अब म हरेक एक दुष्टलाई भन्दछु, यो व्यक्तिको जीवनलाई छोडेर गइहाल येशूको नाउँमा।